गर्दै जाँदा सहमति, सहकार र एकताका पक्षमा सम्पूर्ण साथीहरू हुनुहुन्छ जस्तो मलाई लाग्छ। आजको यो हलमा जो उपस्थितिको नैराश्यता देखेको छु, कहीँ यहाँ चुनाव हुन थाल्यो, अझै के अरे हामी यो विभाजनको चक्करमा फस्न थाल्यौँ भन्ने हिसाबमा यो उपस्थिति कम भएको हो कि, अथवा सबैलाई के अरे चुनाव साँच्चीकै लागेर सबैको निम्ति कुना कप्चा मात्रै सीमित भइकन आफ्ना नीति निर्माणहरू गर्ने क्रममा हामी यहाँ सहभागी भएका हौँ भन्ने कुरा यो एकदमै खट्किएको प्रश्न हो। त्यस कारणले गर्दा सम्पूर्ण साथीहरूलाई यसै मञ्चबाट आग्रह गर्न चाहन्छु। सम्पूर्ण यहाँ अतिथिज्यूहरू हुनुहुन्छ, प्रमुख अतिथिज्यूहरू हुनुहुन्छ, उहाँहरूका के अरे वाणी सुनिदिनका लागि सम्पूर्णलाई हलभित्र बसिदिनका लागि आग्रह गर्न चाहन्छु। आज देश एकदमै के अरे अप्ठ्यारो मोडमा प्रवेश गरेको छ। भर्खरै सम्पन्न के अरे आम निर्वाचनले एउटा दुई तिहाईको सरकार आउँदा पनि हाम्रो व्यवसाय नेपाल निर्माण व्यवसायीका व्यवसायहरू आज हामी चौपट अवस्थामा पुगेका छौँ। भर्खरै सरकारले प्रस्तुत गरेको के अरे यो सार्वजनिक खरिद नियमावलीले गर्दा हाम्रा व्यवसायहरू अझै धरातलमा, अझै धराशयी हुने अवस्थामा पुगेको छ। साना व्यवसायहरू हिजोका दिनसम्म 2 करोडसम्म बिक्री थियो, आज त्यो 2 करोडको अवस्था पनि बन्द गरेको अवस्था छ साथीहरू। यसका निमित्त पनि हामी आज एकताका पक्षमा सम्पूर्ण साथीहरू उभिनु जरुरी छ। अर्को कुरा, हामीलाई अहिले निर्माण व्यवसायी साथीहरूलाई राज्यले खाने खा नत्र घिच भन्ने अवस्था छ। आज अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य वृद्धि भएका कारणले गर्दा नेपालमा पनि तेलको मूल्य वृद्धि हुनु स्वाभाविक थियो। तर जुन ठाउँबाट तेल आउने हो सबै ठाउँमा, तर सार्कका कुनै पनि मुलुकमा तेल वृद्धि भएको छैन, तर नेपालमा मात्र तेल वृद्धि भएको छ। नेपाल सरकारले तेलमा सब्सिडी दिएको छैन। त्यस कारणले गर्दा तेलमा मूल्य वृद्धि भएका कारणले गर्दा सम्पूर्ण निर्माण सामग्रीहरूमा हाम्रो वृद्धिले गर्दा हाम्रो अवस्था एकदमै नाजुक अवस्थामा छ। हिजो मात्रै नेपाल सरकारले एउटा नीति निर्माण गरेर कुनै पनि अवस्थामा मूल्य वृद्धि दिन सक्दैन, व्यवसायहरूले काम पनि गर्नुपर्छ, म्याद थप पनि हुँदैन भन्ने कुरा गरेको छ। यसका निमित्त सबै साथीहरू आन्दोलन हुनका लागि के अरे सम्पूर्णलाई आह्वान गर्न चाहन्छु। आज मूल्य वृद्धि यदि पाएन भने हाम्रो योहरूले यहाँका कर्मचारीहरूले आफ्नो कमिसन उठाउनका लागि तिनलाई अवैध घोषणा गर्छ, तर उहाँहरूलाई पैसा बुझाएको अवस्थामा फेरि ती क्रसरहरू के अरे स्वचालित रूपमा के अरे सुरु भइराखेको अवस्था हुन्छ। त्यस कारणले गर्दा सम्पूर्ण साथीहरूलाई एक ढिक्का हुनका लागि पनि आग्रह गर्न चाहन्छु। यसका लागि पनि एक ढिक्का हुनुपर्दछ। अर्को कुरा, कन्स्ट्रक्सन होलिडे यदि यस्तै अवस्थामा हामी आफ्ना घरबार विहीन अवस्थामा पुग्न लाग्दा पनि राज्यले हाम्रा व्यवसायलाई सम्बोधन नगर्ने हो भने, मूल्य वृद्धिका कारणलाई सम्बोधन नगर्ने हो भने निर्माण व्यवसायले काम गरिराख्नुपर्ने जरुरी छैन। यस कारणले गर्दा कन्स्ट्रक्सन होलिडे यही के अरे साधारण सभाले कैलालीबाटै गर्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। अर्को कुरा, हामीले विगत धेरै वर्षदेखि उठान गर्दै आएका छौँ। जुन निर्माण व्यवसायको हाम्रै बिलबाट हाम्रै पैसा कट्टी हुने पैसा छ, जुन निर्माण व्यवसायी कोषमा जम्मा हुन्छ, त्यो निर्माण व्यवसायी कोषमा देश सङ्घीयतामा गइसकेको अवस्थामा पनि कोष जम्मा गर्ने कुरा हाम्रो अहिले पनि केन्द्रीकरण भएको छ। जुन त्यो निर्माण व्यवसायी कोष छ, हाम्रो प्रदेश स्तरमा हाम्रो संरचना भइसकेका कारणले गर्दा प्रदेश स्तरको हाम्रो निर्माण व्यवसायी महासङ्घमा त्यो कोष प्रदेश स्तरमा विकेन्द्रीकरण हुनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। यसै साधारण सभामा सबै साथीहरूले आफ्ना आफ्ना जिल्लाहरूबाट पनि लेखेर पठाउँदा कैलाली निर्माण व्यवसायी सङ्घले पनि हाम्रो साधारण सभाबाटै हामीले यसलाई के अरे जिल्ला स्तरमा र प्रदेश स्तरमा रोक्नुपर्छ भन्नका लागि हामीले पास गर्नका लागि पनि सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु। अर्को कुरा, क्षमता अभिवृद्धिको कुरा हो। व्यवसायहरू काम गर्न छन्, तर बिलो पनि हाल्छौँ हामी, तर अहिले सरकारले त्यसलाई ब्यान्डेज गरेको छ। 30% भन्दा बढी बिलो हाल्दाखेरि थप ग्यारेन्टी लिने भनेको छ। तर त्यो 30% पनि कति हो भन्ने कुरा पनि क्षमता अभिवृद्धि गर्नुपर्छ साथीहरूको। 30% के अरे टोटल हाम्रो एमाउन्ट कति हो भन्ने कुरा थाहा पनि पाउनु पऱ्यो व्यवसायहरूले। त्यसका लागि पनि साथीहरूको क्षमता अभिवृद्धि गर्नका लागि पनि संस्थाले पहल गर्नुपर्छ भन्ने मलाई लाग्दछ। अर्को कुरा सबैभन्दा यहाँ गाह्रो कुरा भनेको इजाजत पत्र। जस्तै हाम्रा 13वटा पालिका छन्, 13वटै पालिकाले इजाजत पत्र जारी गरिराखेको अवस्था छ कैलालीको हकमा। ती पालिकाहरू, ती साथी, ती इजाजत पत्रहरू पालिका पालिकाले के अरे इजाजत पत्र जारी नगरिकन जिल्लामा कुनै एउटा निकायले, जिल्ला प्रशासनले होस् अथवा समन्वय समितिले होस्, एकद्वार प्रणालीबाट यो पालिका एकद्वार प्रणालीबाट इजाजत पत्र जारी गर्नका लागि पनि हामी सबैले माग गर्नुपर्दछ र हामीले यसै हलबाट हामीले पास गर्छौँ भन्ने मलाई लाग्दछ। अनि धरौटीको कुरा छ साथीहरू, हिजो हामीले धरौटी घटाउनुपर्छ भन्ने भनेका थियौँ, 8% धरौटी लिने गरेको छ। अहिले पनि पुनः के भन्छ त्यो धरौटी अहिलेको सार्वजनिक खरिद ऐनले कहीँ सम्बोधन गरेन, झन् थप धरौटी हामीलाई मागिराखेको अवस्था छ। अनि अर्को कुरा, ग्यारेन्टी बनाउँदै जाँदा व्यवसायका कारणले गर्दा यदि म्याद थप गर्नुपर्दछ भने हामी त्यसलाई झेल्छौँ। धरौटीको कमिसन, तर धरौटी र बिमाको कमिसन है साथीहरू, यदि व्यवसायका कारणले गर्दा हाम्रा म्याद थपहरू गर्नुपर्छ भने हामी त्यसलाई के भन्छ हाम्रा कारणले गर्दा हामीले त्यो दिने हो। यदि राज्यका कारणले गर्दा पनि म्याद थप हुने अवस्थामा के अरे बैंक ग्यारेन्टीको कमिसन, के अरे बिमाको कमिसन पनि स्वयं के अरे निर्माण व्यवसायीले के अरे तिर्नुपर्ने भएका कारणले गर्दा यसका लागि पनि सम्पूर्ण साथीहरूको आवाज बुलन्द रूपमा हुनुपर्छ र नेपाल सरकारले यो माग पुरा गर्नुपर्छ। यसका लागि पनि हाम्रो के अरे निर्माण व्यवसाय सङ्घ यसलाई पनि हामीले यो के अरे कमिसन के अरे मिना गर्नका लागि पनि हामी आग्रह गर्न चाहन्छौँ। अब मैले त सुन्न आएको छ, जसरी अहिले सबै यो सङ्घ संस्थाहरूलाई हाम्रा यी के अरे श्रमिक सङ्गठनहरू ट्रेड युनियनहरूलाई राज्यले खारिज गरिसकेको अवस्था छ। कतै हाम्रा संस्थाहरू पनि खारिज नगरोस्। हामीले समयमा यदि सचेत भएनौँ भने हाम्रा सङ्घ संस्थाहरू पनि खारिज गर्नेमा सरकार तल्लीन हुन सक्दछ। यसका लागि पनि सबै साथीहरू चनाखो भइकन, हामी सबै एक हिक्का भइकन हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्दछ।